दार्जिलिङ म्युनिसिपालिटीका जो अस्थायी कर्मचारीहरू हुनुहुन्छ, जो डेली वेजेस वर्कर्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आजको दिनदेखि नै हाम्रो टिएमसी पार्टीको एफिलिएसनमा उहाँहरूले सङ्गठन तयारी गरेको हो। र आजको दिन चाहिँ एक वर्ष पूर्ति भएको अवसरमा उहाँहरूले आज एक वर्षको वार्षिक एउटा समारोह उहाँले गर्नु भइरहेको छ। यसमा मलाई पनि एज ए चिफ गेस्टको रूपमा उहाँहरूले अगावै मलाई निमन्त्रणा जनाएको हुनाले आज म विशेष रूपमा यहाँनिर यो उहाँहरूको प्रोग्राममा आएँ, उपस्थित हुन सकेँ। र साथसाथै हाम्रा पार्टीका यहाँनिर एनबी खवासज्यू पनि हुनुहुन्छ, अन्यान्य हाम्रा पार्टीका अन्यान्य लिडरहरू पनि हुनुहुन्छ र हाम्रो दार्जिलिङ नगरपालिकाका कर्मचारी सङ्गठनको जुन चाहिँ आजको वार्षिक एउटा फर्स्ट वर्षगाँठ एक वर्ष भएको जन्म जयन्ती नै भनौँ र यो चाहिँ यहाँ चाहिँ आज मैले सामेल हुन पाएँ। र विशेष गरेर अब हाम्रो यो दार्जिलिङ नगरपालिका चाहिँ ब्रिटिसको टाइममा नै इस्टाब्लिस भएको हो, खरसाङ म्युनिसिपालिटी पनि। र विशेष गरेर पाहाडमा पुरानो नगरपालिकामा दार्जिलिङ र खरसाङ हो। र आजसम्म पनि अब दार्जिलिङ त हाम्रो डिस्ट्रिक्ट हेडक्वार्टर हो नि त, होइन? र आज हेर्नुहोस्, सिलगढी एउटा पहिला के भन्छ नगरपालिका मात्रै थियो र यो दार्जिलिङको बादमा भएको हो नि त सिलगढीमा। तर सिलगढी आज कर्पोरेसन डिक्लेयर भयो। तर दुःखको कुरा हाम्रा पाहाडका जति पनि रिप्रेजेन्टेटिभहरू गए, कसैले पनि यो दार्जिलिङ नगरपालिकालाई कर्पोरेसन बनाउनुपर्छ भन्ने माग गरेको छैन अहिलेसम्म पनि, जस्तो मलाई लाग्छ। I may be wrong, तर मलाई चाहिँ जहाँसम्म लाग्छ नगरपालिकाको दर्जा चाहिँ दिनुपर्ने हो राज्य सरकारले। हुन त हाम्रो यो कुरालाई हामीले दृष्टि आकर्षण मैले एज अ एमपीको रूपमा गरेको छुइनँ, तर मलाई योपालि चाहिँ उहाँलाई यो विषयमा चाहिँ हाम्रो दार्जिलिङ नगरपालिकालाई चाहिँ कर्पोरेसनको दर्जा दिनुपर्छ भन्ने माग म आउँदो दिनमा उहाँ जनवरी 23 मा त नेताजी जन्म जयन्तीमा प्रत्येक वर्ष नै आउनुहुन्छ र म आशा गर्छु उहाँ आउनुहुन्छ र यो विषयमा चाहिँ हाम्रो नगरपालिका क्षेत्रको यो जुन चाहिँ दार्जिलिङ नगरपालिका छ यसलाई कर्पोरेसनको दर्जा दिनुपर्छ भन्ने माग on behalf of the people of Darjeeling उहाँहरूको पक्षबाट म राख्नेछु। र हाम्रो नगरपालिका यो जुन चाहिँ 32वटा वार्ड छ होइन, र यहाँनिर अब धेरै सङ्ख्यामा हाम्रा कर्मचारीहरू हुनुहुन्छ, कोही अस्थायी छन्, कसैको पर्मानेन्ट भएको छैन, कोही इन्टरभ्यू दिइरहेको छन्, कतिजनाको कोही भलिन्टियरमा छन्, कोही डेली वेजमा छ। र यी सबैलाई लिएर उहाँहरूको समस्या चाहिँ हाम्रो पार्टीको तर्फबाट विगतको समयदेखि नै हाम्रा कोअर्डिनेटर दार्जिलिङ कन्स्टिट्युएन्सीका कोअर्डिनेटर भाइ एनबी खवासज्यूले गरि नै राखेको छ। र अस्ति मात्र नोभेम्बर 22 तारिक हामी 5 जनाको टिम, हाम्रा एलबी राईज्यू, एनबी खवासज्यू, कालिम्पोङबाट सुमन भाइ, सुमन गुरुङ, खरसाङबाट मिङमा भुटिया अनि म स्वयं लागेर हामी राज्यका नगरपालिका मन्त्री फिरहाद हाकिमज्यूलाई पनि भेटघाट गरेर हाम्रो दार्जिलिङ कर्मचारीको यो अस्थायी कर्मचारीलाई स्थायीकरण गर्ने, भलिन्टियरहरू जो छ अनि साथसाथै जसले इन्टरभ्यू दिएर अहिलेसम्म पनि उनीहरूले नियुक्ति पाएको छैन त्यो विषयहरूलाई हामीले कुराहरू उहाँलाई दृष्टि आकर्षण गऱ्यौँ। अनि यो पालिको समयमा पनि अब यो डिसेम्बरको एन्डमा मैले फेरि 3 दिनको एउटा कलकत्ता जाने प्रोग्रामहरू मैले गरिरहेको छु। र त्यसमा चाहिँ अब एकदमै बर्निङ इस्यु चाहिँ हाम्रो जिटिएमा कार्यरत पे ब्यान्ड, युनाइटेड पे ब्यान्डको जुन चाहिँ छ, जसको चाहिँ पहिला नै यो अर्डर आएको थियो र पनि त्यसलाई इम्प्लिमेन्ट हुन सकेन। यो विषयमा लिएर हामीले पहिला पनि गऱ्यौँ र अब पनि आज पनि हाम्रो मिटिङ बसेर यो जुन चाहिँ आउँदो दिनमा यो डिसेम्बर एन्डमा जाने मेरो कुरा छ, मैले एउटा प्रोग्राम बनाएको छु। र यो विषय लिएर सिन्कोना बगानमा कार्यरत बिचरा 700 जना जुन चाहिँ हेल्परहरू छ जो पर्मानेन्ट अहिलेसम्म भएको छैन र उनीहरूको विषय लिएर पनि साथसाथै हाम्रो पहाडको कतिपय सेकेन्डरी टिचर, प्राइमेरी टिचरहरूको जुन चाहिँ समस्याहरू छ त्यो विषयलाई लिएर पनि हामी राज्यका शिक्षा मन्त्रीलाई पनि भेट गर्नेछौँ।
र धेरै समस्या छ पहाडमा र ती समस्याहरूलाई एक बाई एक गरेर लगेर कलकत्तामै हामीले काम गर्नुपर्छ। र म यो विषयमा उहाँहरूलाई अघि नै मैले यस मेरो आफ्नो वक्तव्यमा भनिसकेको छु। र पहाडमा अब अहिले इलेक्सन अब आउनु आउनु आँट्यो। पहाडको राजनैतिक दलहरू जति पनि छन्, इलेक्सनको अघि चाहिँ केही बोल्दैन। इलेक्सनको अघि चाहिँ कहिलेको 2014मा हाम्रा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले हाम्रो पहाडको तराई डुवर्सको 11 जातिलाई जनजाति बनाउनुपर्छ भन्ने विषयलाई रेजुलेसन पास गरेर दिल्लीमा पुऱ्याएको 28 फेब्रुअरी 2014मा। त्यसको बादमा पनि उहाँले 2016मा पनि उहाँले रिमाइन्डर दिइसकेको कुरा, अनि 2017मा म जब राज्यसभाको एमपी बने त्यति बेला पनि मैले यो डिमान्ड मैले राखेको थिएँ, यसलाई रिफरेन्स गरेर। साथसाथै हाम्रो पहाडमा त 11 जाति मात्रै जनजाति छैन, अझै अरू जातिहरू पनि छन्, ती जातिहरूलाई पनि इन्क्लुड गर्नुपर्छ भन्ने कुरालाई पनि मैले पार्लियामेन्टमा उठान गरेको, साथसाथै मैले क्वेसन पनि राखेको। तर आजसम्म पनि त्यो अहिलेसम्म पनि केही फुलफिल हुन सकेको छैन। दुईवटा कमिसन भइसक्यो, त्यो दुईवटा कमिसनको पनि रिपोर्ट अहिलेसम्म क्लियर छैन। र यस्तो परिस्थितिमा अब गर्ने भए त बीजेपी सरकार हाम्रो पहाडबाट पहाडको गोर्खे सन्तानले भोट दिएर तीन तीनवटा एमएलए पठाए। 2014मा मिस्टर हालुवाले आउनुहुन्थ्यो, त्योभन्दा अघि त थिएन, त्योभन्दा अघि जसवन्त सिंह हुनुहुन्थ्यो, अहिले हाम्रो राजु विष्टजी हुनुहुन्छ। र उहाँले 3जना एमपी भए तापनि कसैले पनि यो विषयलाई कान ठाडो पारेन। र अहिले चाहिँ 2021मा अब आयो हाम्रो राजनैतिक दलहरू पहिला त किन चाहिँ गर्नु सकेन, 2014मा पनि माग गर्नु गरेको सकेको कुरा हो। 2014, 2015, 2016, 2017, 2018, 19 र यतिका दिनसम्म चाहिँ साइलेन्स। अब चाहिँ 21मा भोट, र त्यो भोटको लागि चाहिँ अब फेरि बार्गेनिङ गर्नु कलकत्ता। र त्यसै कारणले चाहिँ म चाहिँ भन्छु हाम्रो पहाडका जति पनि राजनैतिक दलहरू छन् र साँचो हृदयले चाहिँ हाम्रो पहाडप्रतिलाई माया गरेर काम गरेको छैन। अनि हाम्रो राज्यकी मुख्यमन्त्रीले यति बिना काम गर्नुभएको छ र पनि हाम्रो दार्जिलिङका सांसदले जहिले पनि लान्छना दिने काम गर्छ कि ममता हाम्रो पहाडमा डेमोक्रेसी छैन अरे त, ममता ब्यानर्जीले डिक्टेटर गर्छ अरे, केही काम गरेन अरे। त काम गरेको नभएको भए आज जनजातिको लागि कसले लेखेर पठाएको? प्रथम काम नगरेको भए आज हिल युनिभर्सिटी उहाँहरूले त सेन्ट्रल युनिभर्सिटी दिने कुरा थियो, खै त अहिलेसम्म बाचा गरेको। आज हाम्रो पहाडमा 34 वर्षको शासनमा मैले कुनै गभर्मेन्ट कलेज बनाएको देखिनँ, तर ममता ब्यानर्जी आए पश्चात पेदोङमा गभर्मेन्ट कलेज बन्यो, चालु भइरहेको छ। गोरुबथानमा गभर्मेन्ट कलेज भयो। पोलिटेक्निक कलेज हाम्रो पहाडमा भारत स्वाधीन भएको यता एउटै मात्र कलेज थियो, त्यो चाहिँ दार्जिलिङ पोलिटेक्निक कलेज, त्यो चाहिँ खरसाङमा। तर आज उहाँ भए पश्चात, उहाँ मुख्यमन्त्री बने पश्चात उहाँले आज कालिम्पोङलाई पनि डिस्ट्रिक्टको साथसाथै पोलिटेक्निक कलेज दिनुभयो। आइटिआई हाम्रो होल दार्जिलिङ डिस्ट्रिक्टमा एउटै मात्रै थियो टुङमा, अहिले हेर्नुहोस् त मिरिकमा आइटिआई बनेको छ, मङ्पुमा आइटिआई बनेको छ, गोरुबथानमा आइटिआई बनेको, कति हो 15 जातिको एउटा कल्चरल बोर्ड बनाइदिनु भयो, डेभलपमेन्ट बोर्ड बनाइदिनु भयो। र उहाँले चाहिँ हाम्रो यो सब काम होइन। र म चाहिँ भन्छु हाम्रो पश्चिम बङ्गालमा बीजेपीको 18 जना एमपी छ, त्यसमध्ये इन्क्लुडिङ दार्जिलिङको एमपी पनि बीजेपी हो। हामीले दिएर भोट, हाम्रो मान्छेले दिएर जिताएको मान्छे हो। र तिनी उहाँहरूले चाहिँ के काम गर्यो? 6 करोड त वर्षमा पाउँछ, के काम भएको छ त्यसको रिपोर्ट कार्ड देखाउनु पर्यो नि त। तर हाम्रो सरकार, हामी पहाडमा सत्तामा नभए तापनि हामी गोर्खा हिल टिएमसी पार्टीका हौँ, नभए तापनि हामी काम गरिरहेको छौँ, मान्छेलाई बुझाउने काम गरिरहेको छौँ। र हामीलाई चाहिँ जहिले पनि बीजेपीले ठग्ने काम मात्रै गर्छ, भावनामा हामीलाई डुबाइरहेछ। गोर्खाको सपना मेरो सपना भनेर भारतको प्रधानमन्त्री नरेन्द्र मोदीजी 2014मा मटिगरामा पनि बोलेकै हो, फेरि हामी पग्लियौँ, हामीले फेरि बीजेपीलाई नै भोट हाल्यौँ। 2019मा फेरि त्यहाँ गान्धी मैदान, इन्दिरा गान्धी मैदानमा आएर मेरो सपना गोर्खाको सपना एक हो भने त अहिलेसम्म खै गरेको 2014देखिको यता खै सेन्ट्रल युनिभर्सिटी, खै 11 जाति जनजातिको कामहरू पुरा गरेको, खै के गरेको छ हाम्रो लु भन्नुहोस् त। आज सेन्ट्रल गभर्मेन्टले हामीलाई के दिएको छ लु भन्नुहोस्। त्यो हेरेर 34 वर्षको शासनमा बङ्गालले हामीलाई केही पनि दिएको थिएन। यो बुद्धदेव भट्टाचार्यजी पनि कहिले आएन पनि, ज्योति बासु त पनि कहिले पनि आएन। तर ममता ब्यानर्जीले त कमसेकम एटलिस्ट हामीलाई त हामीप्रति त माया राखेको छ नि त, प्रमाण त धेरै छ नि त दिनुपर्ने। उहाँले गरेको कार्यहरू कति भन्नु, कति बखान गर्नु। उहाँले हामीलाई पाहाडलाई मात्रै माया गरेको छैन। मैले देख्दा उहाँ तराई डुवर्समा पनि जानुहुन्छ, मैले देख्दा उहाँ सुन्दरवनमा पनि पुगिरहेको हुन्छ। कहाँ बाँकुरा जहाँनिर के अरे नक्सलाइट भएको इलाका त्यतातिर झारग्रामतिर पनि गइरहेको हुन्छ। र उहाँ प्रत्येक समय हेर्नुहोस्, पेन्डामिकमा पनि भनौँ न, पेन्डामिकमा हामी मुन्नी ग्रास रुट लेभलमा हामीले गएर काम गरेको छौँ, गाउँ गाउँमा गएर मानिसलाई सहायता गरेको छौँ, तपाईँहरूले देख्नुभएको छ। र हाम्रो दार्जिलिङको एमपी चाहिँ खालि बागडोग्रा एयरपोर्टमा आयो अनि प्रेसमा बोल्यो कि बङ्गालमा गणतन्त्र छैन, डिक्टेटर ममता ब्यानर्जीको अरे डिक्टेटर गरेको भने प्रेसमा बोल्नु पाउनु नै त गणतन्त्र हो। ग्राउन्ड रियालिटीमा के काम गरेको छ देखाऊ, मेरो यही प्रश्न छ। र बीजेपीले चाहिँ ढाँट्ने काम गरिरहेको छ, तर हाम्री नेत्री ममता ब्यानर्जीले धेरै धेरै सङ्ख्यामा लिडर तयार बनाएको छ, धेरै सङ्ख्यामा लिडर तयारी गरेको छ। तर बीजेपीले चाहिँ लिडर किन्ने काम मात्रै गरेको छ। उनीहरूको ग्राउन्ड फिगर छैन, फाउन्डेसन उनीहरूको ग्राउन्डमा सङ्गठन छैन। र त्यसै कारणले हाम्रो कतिपय पार्टीका लिडरहरूलाई उनीहरूले किन्ने काम गरिरहेछन् र किनेर चाहिँ उनीहरूलाई चाहिँ तोतापाखी बनाइरहेछ, सुगाको रूपमा। उनीहरूको हाइकमान्डले जे भनेको हुन्छ त्यही नै बोल्नुपर्छ, अरू कुरा छैन। खालि ममता ब्यानर्जीले केही काम गरेन, पहाडमा शान्ति छैन, पहाडमा गणतन्त्र छैन भन्ने कुराहरू मात्रै गरिरहेको छ। र यिनीहरूले चाहिँ त्यसले गर्दाखेरि हाम्रो जनताले चाहिँ अब बुझ्नुपर्छ, बीजेपीले कहिले पनि जति पनि अरू पार्टीबाट गएको एमपी होस् वा एमएलए होस् वा मन्त्री होस्, जोसुकै होस्, कुनै पनि पार्टीबाट गएको कहिले पनि विश्वास गर्दैन, उनीहरूलाई दलालको रूपमा काम लगाएको हुन्छ। आज देख्नुभएको छ कसैलाई ठुलो पोस्ट दिएको, कसैलाई मन्त्री बनाएको देख्नुभएको छ बीजेपीले? गर्दैन, विश्वास गर्दैन। किन गर्दैन? किनभने उनीहरू कन्स्टिट्युसनल स्ट्रक्चर जो उनीहरूको हुन्छ त्यसको पोइन्टमा मात्रै उनीहरूले विश्वास त्यसमा फलो गरेर काम गर्छ। उनीहरूले गीताको फलो गर्छ, उनीहरूले रामायणको फलो गर्छ, उनीहरूले महाभारतको फलो गर्छ। र यस कारणले गर्दाखेरि जति पनि राजनैतिक दलका नेताहरू बीजेपीमा जान्छन् नि, उनीहरूले के सम्झिन्छ? घरेर शत्रु विभीषण, घरभित्रको शत्रु विभीषण भनेर सोध्छ। याद राख्नुहोस्, यो सत्य हो। आजसम्म कुन चाहिँ पार्टीको जति पनि बीजेपीमा गएको छ, कसलाई के दिएको छ लु भन्नुहोस्, कुन पोस्ट दिएको छ, बनाएको छ? आज एक्जाम्पल अझै दिउँ म। मध्य प्रदेशमा माधवराज सिन्धियाको छोरा ज्योतिरादित्य सिन्धिया थियो होइन, ऊ कङ्ग्रेसको थियो। अनि मध्य प्रदेशमा अब कङ्ग्रेसको सरकार हुँदाखेरि कङ्ग्रेस पार्टीले उसलाई मध्य प्रदेशको चिफ मिनिस्टर बनाएन भनेर चाहिँ रिसले मन दुखाएर ऊ बीजेपीमा गयो। र अब आज हेर्नुहोस् त, त्यहाँ सिनियर लिडर कमलनाथलाई बनाएको थियो होइन, त आज उहाँ ज्योतिरादित्य सिन्धिया उसलाई मुख्यमन्त्री बनाएन भनेर मन दुखाएर गयो, तर बीजेपीले बनायो, बीजेपीले आफ्नै मान्छे बनायो। त्यसले गर्दा चाहिँ हामी जनताहरू चाहिँ बुझ्नुपर्छ, बीजेपीले कहिले पनि हाम्रो लागि केही पनि गर्दैन। पहाडको हितमा चिताएर अहिलेसम्म केही पनि गरेको छैन। जसवन्त सिंहले पनि भनेरै गएको हो, हम गोर्खाल्यान्ड ल्याएँगे भनेर, आलुवालियाले पनि भनेकै हो। अनि राजु विष्टजीले पनि महाकाल बाबाको अगाडिपट्टि कसम खाएर एमएलएको बाई इलेक्सनमा बोलेकै हो, तपाईँलाई थाहा छ। र त्यसले गर्दाखेरि चाहिँ बीजेपीमाथि चाहिँ अब हाम्रो पहाडवासीले भरोसा अनि विश्वास पटक्कै गर्नु हुँदैन। यो चाहिँ म मेरो जनतालाई आह्वान छ। हामी गोर्खा हिल टिएमसी पार्टीका हौँ। हाम्रो टिएमसी पार्टी कुनै पनि यो के अरे कम्युनल पार्टी होइन। हाम्रो टिएमसी पार्टी धर्मनिरपेक्ष पार्टी हो। हाम्रो टिएमसी पार्टी नेसनल पार्टी हो। हाम्री नेत्री ममता ब्यानर्जी हुन् अनि ममता ब्यानर्जीको नीति र आदर्शलाई एउटा विश्वास र उहाँको आदर्शलाई चाहिँ अनुसरण गरेर हामी पहाडमा कोही पनि पहिला टिएमसीमा थिएनौँ। हामी विभिन्न राजनैतिक दलबाट, म पनि 20 वर्ष जिएनएलएफमा निष्ठासँग काम गरेर, डेडिकेटेड काम गरेर मेरो जिएनएलएफका शीर्ष नेतृत्वहरूलाई मैले भनेर नै मैले पहाडको मानिसको लागि काम गर्नुपर्छ र मलाई एउटा गभर्मेन्टको प्लेटफर्म, गभर्मेन्टको पार्टीको प्लेटफर्ममा नै आउनुपर्छ भनेर उहाँहरूलाई सोधेर मैले भनेर मैले किनभने देखेँ नि त मैले 2011मा ममता ब्यानर्जी आए पश्चात चाहिँ उहाँले पहाडमा धेरै कामहरू गरेको देख्दा म अनुप्रेरित भएँ। म सँगसँगै अरू धेरै पनि पहिला आइसकेका थिए र त्यसले गर्दाखेरि चाहिँ म टिएमसी पार्टीमा अहिले एउटा सिपाहीको, म त सिपाही नै हो, सिपाहीको रूपमा नै काम गरिरहेको छु। हाम्रो पहाडमा हामीले सङ्गठन विस्तार गरिरहेको छौँ। हामीले झुटको राजनीति गरेको छैनौँ। मानिसलाई हामीले कुनै झैँ झगडापट्टि हामी लागेको छैनौँ। हामी शान्ति चाहन्छौँ, किनभने टिएमसी पार्टीले सम्पूर्ण वेस्ट बेङ्गलमा नै शान्ति, डेभलपमेन्ट र आफ्नो के भनौँ अब डेमोक्रेसी त अब छँदै नै छ। डेमोक्रेसी पहाडमा छैन भन्ने कुरै आउँदैन। आज डेमोक्रेसी नभए हेर्नुहोस् त धेरै पार्टीहरूले जनसभा गरिरहेको छ, जुलुस निकालिरहेको छ, त्यो के डेमोक्रेसी होइन? हाम्रो दार्जिलिङको एमपीज्यूले चाहिँ किन यस्तो कुरा गरेर मान्छेलाई भुल बुझाउँछ? मान्छेले के देखेको छैन? अहिले सोसियल मिडियाको जमाना छ, प्रत्येक कुरो मानिसको घर घरमा पुगेको छ। आज गाउँ बस्तीको मानिसहरूलाई पनि हामीले लट्टाउनु सक्दैनौँ र यस्तो खालको भुल भ्रान्ति कुराहरू, भुल भुलको कुराहरू गर्नु हुँदैन। गर्नै हो भने पहाडको डेभलपमेन्टपट्टि लागौँ न। मुख्यमन्त्रीले अस्ति मैले कुचबिहारको जनसभाको मैले पनि यो फेसबुकको माध्यमद्वारा नै सुनेको, उहाँले निश्चय नै हेर्नुहोस् पहाडलाई माया नगर्ने हो त आज हामीले त धेरै सरकार त देखेर आएको हो नि त। 15 जना जातिको डेभलपमेन्टको लागि आफ्नो भाषा, संस्कृति, कल्चर, गरिबलाई घर बनाउनेदेखिको लिएर अहिले त इको टुरिज्महरूपट्टि पनि भइरहेछ। यस्तो उहाँले दिनुभयो जो कहिले पनि दिएको थिएन र निश्चय नै अब उहाँले कुनै पनि कुरा आउँछ, यो त राज्यभित्रको कुरा हो नि त। पोलिटिकल सल्युसन पनि राज्यभित्रकै कुरा हो। विदाउट the permission of राज्य कसरी सेन्ट्रलले त केही गर्नु सक्दैन।
के होला त्यो प्रारूप, तपाईँलाई के लाग्छ?
अब त्यो त जसले डिक्लेयर गरेको छ उसैलाई सोध्नुपर्छ। जसले डिक्लेयर गरेको छ हामी पर्मानेन्ट पोलिटिकल सल्युसन गर्छौँ, पर्मानेन्ट बिपिएस गर्छौँ भनेर तोता पाखी जस्तो बोलेको बोलेकै छ, उसैलाई सोध्नुहोस्, उसैलाई सोध्नुहोस्। जो पोलिटिकल सल्युसन करना है हम करेंगे भनेको भन्नुभएको छ। हम करेंगे मिन्स अब पोलिटिकल सल्युसन अब त्यो त बातचितको माध्यमद्वारा हुन्छ होला नि त, त्यो त मलाई थाहा छैन। उहाँले त्यहाँ भन्नुभएको, म फेरि कालिम्पोङमा थिएँ, मैले कालिम्पोङमै बसेर सुनेको, तर मैले त सोध्नु सक्दिनँ।